भूकम्पले घरवारविहीनहरु अनुदान रकमका लागि सरकारी कार्यालय धाइरहेका छन्। समयमा अनुदान नपाएर घर बनाउन नसकेका पीडितले 3 वर्ष कष्टकर रूपमा बिताइसके। फर्जी पीडित बनेर अनुदान लिनेहरूले भने बल्ल रकम फिर्ता गर्न थालेका छन्।
काभ्रे धुलिखेलकी शान्तादेवी लामिछानेको दुई तले पक्की घर छ। भूकम्पले चर्काएको यो घर रेट्रोफिटिङ गरेर बस्न मिल्ने भनिए पनि विवरण संकलन गर्न गाउँमा खटिएका कर्मचारीले पूर्ण क्षति भएको सूचीमा राखिदिए। सूची अनुसार उनले आवास निर्माण अनुदान बापतको पहिलो किस्ता रकम लिइन् पनि। सग्लो घर हुँदाहुँदै लिएको यो रकम नियम विपरीत भएपछि अहिले फिर्ता गर्नुपर्यो।
मलाई त्यहाँ मुनाडा राखेर अनि चर्केको ठाउँ राखेर अनि इन्जिनियरहरूले फोटो खिचेर लानुभयो, मलाई दिनुभयो होइन, 50,000 दिनुभयो। दिएपछि अनिखेर यो मर्मतलाई हुन्छ होला भनेर म चुप लाएर बसेँ, घर नबनाउने भने छोराहरूले। र अनि पछि हुँदैन, अब यो मर्मतलाई मात्रै हुँदैन भन्नुभयो उहाँहरूले। अनि भनेपछि अब नभएपछि यो पुस मसान्तसम्म मात्रै हो, त्यहाँबाट जे कुरो पनि यो अब भनौँ न बैङ्कतिर पैसा राख्न, यस्तो छोराहरूले कारोबार गर्न, सरकारी यो कारोबारहरू जम्मै वञ्चित हुन्छ अरे। त्यसो भने भएर अनि मैले चाहिँ अब पुस मसान्तसम्म पाइँदैन भनेर अनि पठाएको, 13 गते पठाएको मैले पैसा फिर्ता।
शान्तादेवी जस्ता काभ्रेका 32 परिवारले आवास निर्माण अनुदान बापत बुझेको रकम फिर्ता गरिसकेका छन्। वैकल्पिक आवासको व्यवस्था भएका र मर्मत पश्चात बस्न मिल्ने घर हुँदाहुँदै अनुदान लिने फर्जी पीडितले पुनर्निर्माण प्राधिकरणको आह्वान अनुसार रकम फिर्ता गरिरहेका छन्। पहुँचको आधारमा अनुदान लिएर घर नबनाउनेबाट असुल उपर गर्ने प्राधिकरणको उर्दीपछि फर्जी पीडित रकम फिर्ता गर्न बाध्य भएका हुन्।
काभ्रे जिल्लामा करिब 24,000ले चाहिँ पहिलो किस्ता लगेर दोस्रो किस्ता लगेका छैनन् र नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन आह्वान गरेको थियो रकम फिर्ता गर्नु, घर नबनाउनेहरूले र लाभग्राहीमा नपर्नेहरूले जुन रकम लिनुभएको छ फिर्ता गर्नुहोस् भनेर भनेको जुन सूचना निकालेको थियो त्यो पुसको 15 गतेसम्म फिर्ता गर्ने म्याद दिएको थियो।
काभ्रेमा आवास निर्माण बापत अनुदान रकमको पहिलो किस्ता लैजाने मध्ये 24,000 लाभग्राहीले अझै दोस्रो किस्ताका लागि आवेदन नै दिएका छैनन्। यीमध्ये आधाभन्दा बढी फर्जी लाभग्राही हुन सक्ने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।